बालेन शाहको लुसिफरको आरोपलाई चिर्दै आयो कडा स्टाटस। आन्दोलनमा पुरै देश एमाले कङ्ग्रेसको जलाउँछ, कङ्ग्रेसले एमालेको जलाउँछ, दोष आफ्नो बाल बच्चालाई दिन्छौ, चियाको टाइममा रगत पिएर अरूलाई लुसिफर भन्छौ, लाज लाग्दैन? बालेन शाहको यो स्ट्याटस आउनुको पछाडि कारणहरू छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको घरमा आगो लगाएको आरोपमा सोनम थेबे पक्राउ परेका छन्। गगन थापा भन्छन्, मेरो घरमा आगजनी र तोडफोड गर्न आउने एमालेका मान्छे थिए, मैले मेसेज पठाएर धन्यवाद भने, तर ओली गृहमन्त्रीमाथि खनिन्छन्।
सिमाना पनि मिचिया छैन, केही पनि गरिदिएको छैन, तर दुश्मनी अत्यन्त चर्को देखिन्छ र मलाई गम्भीर आशंका छ सरकारमाथि।
रवि लामिछाने र कङ्ग्रेस नेत्री माया राईको अदालतको मिसिल एकै ठाउँ हुन्छ, तर माया राईको बेपत्ता भएको छ भने रवि लामिछानेको सहकारी ठगीको फाइल जस्ताको तस्तै छ। अदालतको डाटाले भन्छ नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास क्यान्टोनमेन्ट घोटाला लगायतका मिसिलहरू जलेका छन्। अब यसले के आशंका पैदा गर्छ त? आखिर प्रश्न आउँछ, कन्सपिरेसी थ्योरी कसले चलाइरहेको छ? अहिलेका वर्तमान गृहमन्त्री केपी शर्मा ओलीलाई लक्षित गर्दै भन्छन्, उहाँको क्रिमिनल नेग्लिजेन्सीको कारण गर्दा यो खालको जनधनको क्षति भएको छ, क्रिमिनल प्रोभोकेसनका कारणले नै यो खालको परिस्थिति सिर्जना भएको हो।
उहाँको एउटा त्यो क्रिमिनल नेग्लिजेन्सको कारणले गर्दाखेरि, क्रिमिनल प्रोभोकेसनको कारणले गर्दाखेरि यत्रो धनजनको क्षति भयो, राष्ट्रिय सम्पत्तिको क्षति भयो, निजी क्षेत्रको क्षति भयो।
हिन्दीमा एउटा भनाइ छ, कहीँ पे निगाहें कहीँ पे निशाना, एकातिर देखाउने अर्कोतिर गर्ने, उत्तर जान्छु भन्ने दक्षिणतिर हिँड्ने। यो नेपालको राजनीति अनि नेताहरूले गर्ने व्यवहार सम्भवतः यस्तै हो। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले अहिले 23 र 24 गतेको घटनापछि आज सामाजिक सञ्जालमा स्टाटस लेखेका छन्। उनले दमकल किन पठाएन काठमाडौँ महानगरपालिकाले सिंहदरबार जल्दा, अदालत जल्दा, संसद भवन जल्दा भन्ने प्रश्न उठेपछि त्यसको जवाफमा सामाजिक सञ्जालमा 23 र 24 गतेको आन्दोलनपछि उनले लेखेका थिए, लामो स्टाटस लेखेका थिए। तर आज उनले आफ्नो मौनता तोडेका छन् र दलका विशेष गरी कङ्ग्रेस र एमालेलाई लक्षित गर्दै कङ्ग्रेस र एमालेका नेताहरूलाई टार्गेट गरेर उनले कडा खालको यति बेला स्टाटस लेखेका छन्। यहाँलाई हामी बालेन शाहले लेखेको उक्त स्टाटस स्क्रिनमा पनि देखाउनेछौँ र पढेर पनि सुनाउनेछौँ। तुइन र काठको पुल बनाउने नेताहरू भन्छन्, यो देश विदेशीले बिगार्यो, भिजा पाउनलाई तिमीहरूको घर धाउनुपर्छ, अरूलाई एजेन्ट भन्छौ। आन्दोलनमा पुरै देश एमाले कङ्ग्रेसको जलाउँछ, कङ्ग्रेसले एमालेको जलाउँछ, दोष आफ्नो बाल बच्चालाई दिन्छौ। चियाको टाइममा रगत पिएर अरूलाई लुसिफर भन्छौ, लाज लाग्दैन? बालेन शाहले यो स्टाटस लेखेका छन्। स्मरण गरौँ, हामीले घटना स्मरण गर्नै पर्ने हुन्छ। बालेन शाहको स्टाटस यो किन आइरहेको छ? पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको घरमा आगो लगाएको आरोपमा सोनम थेबे पक्राउ पर्छन्। अहिले नेपाल प्रहरीले सोनम थेबेलाई पक्राउ गरेको छ। सोनम थेबे भनेको एउटा गुन्डा समूहमा काम गर्ने व्यक्ति हुन् भनेर कतिपय अनलाइन पोर्टलले पनि त्यहाँनिर समाचार यति बेला प्रकाशित गरेका छन् र यतिसम्म लेखेका छन् केही सञ्चार माध्यमले, सोनम थेबे जब गुन्डागिर्दीमा यिनी सहभागी हुन्थे र प्रहरीले पक्राउ गर्थ्यो, उनलाई छुटाउनको लागि नेकपा एमालेको एउटा तब्काले त्यहाँनिर फोर्स लगाउँथ्यो। त्योसम्म पनि केही अनलाइन पोर्टलले समाचार प्रकाशित गरेका छन् र सोनम थेबे राष्ट्रिय युवा सङ्घ नेपालका सदस्य हुन् भनेर पनि समाचारमा लेखिएको छ। तर राष्ट्रिय युवा सङ्घ नेपालले प्रेस विज्ञप्ति बाहिर निकाल्दै भनेको छ, न भूत न भविष्य सोनम थेबे राष्ट्रिय युवा सङ्घ नेपालमा थिएनन्। तर सबैले भन्दैछन् यो दिउँसै रात पार्ने कुरा हो। सोनम थेबे भनेको नेकपा एमाले र विशेष गरी केपी ओली समूहका नेताहरूसँग उनको उठबस राम्रै थियो। यो घटना अर्को रहेको छ, 64 लाख लुटेको आरोप नेपाली कङ्ग्रेसका नेता ज्ञानेन्द्र बहादुर कार्कीले जुन 24 गतेको घटना थियो त्यहाँनिर लुटपाट भयो भनेर 64 लाख लुटेको आरोप लगाउँछन्। प्रहरीले दुईजना व्यक्तिलाई पक्राउ गर्छ र जब अदालतमा पुर्याउँछ, अदालतले दुवैजनालाई 30-30 हजार रुपियाँ धरौटी बुझाएर छोड्नको लागि, बेलमा छाड्नको लागि आदेश दिन्छ। तर ती दुवैजनासँग 30-30 हजार रुपियाँ हुँदैन र उनीहरू यति बेला जेल चलान भएका छन्। प्रश्न आउँछ, 64 लाख रुपियाँ लुट्नेसँग 30 हजार रुपियाँ खल्तीमा किन भएन? अथवा जुन खालको क्लेम गरिँदैछ त्यो क्लेम त कहीँ कतै रङ छैन, यहाँ प्रश्न उठेको छ।
खैर, यो भोलि के हुन्छ अदालतमा गएको विषय छ, हामी धेरै बोल्दैनौँ। अर्को घटना छ, गगन थापाले भर्खरै मात्र एउटा टेलिभिजनमा उनले अन्तर्वार्तामा भनेका छन्, मेरो घरमा आगजनी र तोडफोड गर्न आउने एमालेका केही नेताहरू थिए, कार्यकर्ता थिए र ती एमालेका साथीहरूलाई मैले स्ट्याटस लेखेँ, बधाई छ, धन्यवाद छ, मेरो घरमा तोडफोड गर्न आउनुभयो, आगजनी गर्न आउनुभयो। यो गगन कुमार थापा नेपाली कङ्ग्रेसका महामन्त्रीले अन्तर्वार्ता दिएको विषय हो। अर्को रहेको छ, कङ्ग्रेसका नेता मोहन बस्नेत भन्छन्, माओवादीका कार्यकर्ताले मेरो घर जलाइदिए, हामीले पहिचान गरेका छौँ, घर जलाउन आउने माओवादीका कार्यकर्ता थिए। त्यस्तै गरी माओवादी केन्द्रका नेता माधव सापकोटा भन्छन्, मोहन बस्नेतका मान्छेहरूले मेरो घर जलाए, हामीले पहिचान गरेका छौँ, मेरो घर जलाउन आउने, तोडफोड गर्न आउने भनेका मोहन बस्नेतका मान्छेहरू थिए। त एक थरी भन्छन् अदालत जलाउने रासोपा अनि दुर्गा प्रसाईका व्यक्ति हुन्, रवि लामिछानेले पठाएका व्यक्ति र दुर्गा प्रसाईले पठाएका व्यक्तिहरूले अदालत जलाए भनेर पुराना दलका केही नेताहरू अहिले त्यो खालको हुइयाँ मचाइरहेका छन्। तर घटना के हुन्छ भने रवि लामिछाने र कङ्ग्रेस नेता माया राईको सहकारी ठगीको मिसिल एकै ठाउँमा लगाउ गरिएको हुन्छ त्यो फाँटमा। स्मरण गर्नुहोला दर्शकवृन्द, यसलाई म फेरि एकचोटि रिपिट गर्दैछु। नेपाली कङ्ग्रेसकी नेत्री माया राई अनि रवि लामिछानेको सहकारीको ठगीको जुन मिसिल हुन्छ त्यो मिसिल लगाउ गरिएको थियो। तर आश्चर्यचकित, माया राईको मिसिल छैन, कहाँ भयो डढो के भयो थाहा छैन, रवि लामिछानेको मिसिल जस्ताको तस्तै छ। अब प्रश्न आउँछ, रवि लामिछानेले पठाएका व्यक्ति अथवा रासोपाका व्यक्ति गएर त्यहाँ जलाएका भए र त्यो ठाउँमा पुगिसकेका भए के रवि लामिछानेको मिसिल नजलाइ फर्किन्थे? रवि लामिछानेको मिसिल सर्लक्कै जस्ताको तस्तै बस्ने, माया राईको जल्ने अथवा बेपत्ता हुने, गायब हुने, यो घटना। अर्को घटना रहेको छ, अहिले जति पनि अदालतका डिटेल्सहरू आइरहेका छन्, कस्ता कस्ता मिसिल र फाइलहरू, सबुत प्रमाणहरू चाहिँ आगजनीमा नष्ट भएको छ भन्दाखेरि नक्कली भुटानी शरणार्थी प्रकरणका मिसिल जलेका छन्, ललिता निवासको जग्गा प्रकरणका मिसिल जलेका छन्, त्यस्तै गरिकन क्यान्टोनमेन्ट घोटालाका मिसिल पनि जलेका छन्। अब भन्नुहोस्, यी र यस्ता घटनामा दुर्गा प्रसाईको के कनेक्सन? मिसिलै जलाउने भए त दुर्गा प्रसाईले 15 गते जुन तिनकुनेमा जुन आन्दोलन गरेका थिए त्यसमा जुन संहार, नरसंहार भयो, त्यहाँ पनि ताकी ताकी गोली हानियो, एकजना हाम्रा पत्रकारले पनि ज्यान गुमाउनु पर्यो डढेर। त्यो घटनाको सम्पूर्ण जिम्मेवारी र दोष केपी ओली सरकारले तत्कालीन अवस्थामा दुर्गा प्रसाईलाई लगाएको थियो। जलाउनु भए दुर्गा प्रसाईका व्यक्तिले त्यो चाहिँ किन जलाउँदैन थिए? त्यो मात्र जलाए त पुग्थ्यो होला, तर यी नक्कली भुटानी शरणार्थी कसरी जल्यो? यो र यस्ता घटनाहरू एकपछि अर्को गर्दै ब्याक टु ब्याक आउन थालिसकेपछि यति बेला बालेन शाहले सम्भवतः यो खालको स्ट्याटस लेखेका हुनुपर्छ। अहिले जति पनि घटनाक्रमहरू आउँदैछ यसमा घुसपैठ राम्रैसँग भएको छ, तर युवा ती बच्चा आज केपी शर्मा ओलीजी आफ्नो डढेको घर हेर्न जानुभयो र उहाँले के भन्नुभएको छ भने यस्तो लुटपाटमा मचाउनेलाई कारवाही हुनु पर्दैन, कानुनी शासन छैन, अहिलेका गृहमन्त्रीले मसँग दुश्मनी मोलिरहनु भएको छ। हो, लुटपाट गर्नेलाई पनि अब कारवाही हुन्छ, हामीले डे वानदेखि भनिरहेका छौँ। लुटपाट मचाउने, विध्वंस गर्नेलाई कारवाही हुन्छ, तर युवाहरूलाई, निहत्था युवालाई छाती र टाउकोमा ताकी ताकी हत्या गर्नेलाई पनि कारवाही हुनुपर्छ। त्यसको जिम्मेवारी नलिने ओलीजी, कसले लिने? कि त तपाईँले कोही व्यक्ति देखाइदिनुहोस्, मैले आदेश दिएको थिइनँ भनेर तपाईँले भन्दै गर्दा प्रधानमन्त्री त तपाईँ हुनुहुन्थ्यो, गृहमन्त्री पनि भन्छन् रमेश लेखक तत्कालीन अवस्थाका, न उहाँले प्रधानमन्त्रीजीले न मैले आदेश दिएको। अनि दियो चाहिँ कसले? मन्त्री बन्ने, प्रधानमन्त्री बन्ने अनि स्किप गर्ने कि तपाईँहरू भन्नुहोस् फलानाले दिएको थियो, किटान गर्नुहोस्। त्यति पनि थाहा पाउनु न कसले चाहिँ त्यो गर्यो भन्ने पनि जानकारी तपाईँहरूलाई हुँदैन भने तपाईँहरू त नालायक प्रधानमन्त्री र गृहमन्त्री साबित हुन्छ कि हुँदैन? यसले गरेको थियो भनेर पनि भन्न नसक्ने, देखाउन नसक्ने, अनि आफूले निर्देशन दिएको पनि होइन भन्ने, अनि हामी जनता चाहिँ के बबुरो? बताउनु परेन कि मैले दिएको भन्नुहोस् कि फलानुले दिएछ भनेर भन्नु परेन तपाईँले। यो दुवै कन्डिसन तपाईँहरू सक्नुहुन्न भने तपाईँहरू या त ढाँटिरहनु भएको छ, झुट बोलिरहनु भएको छ, या त तपाईँहरू नालायक हो। दुवै कन्डिसनमा अनुसन्धान त हुन सक्छ नि, जाँचबुझ आयोग बनेको छ। त ओलीजीले आज लुटपाटको विषय उठाउँदै गर्दा 23 गतेको हत्याको विषय बोल्न तपाईँको जिब्रो चाहिँ किन काम छ ओलीजी? देखाइदिनु पर्यो कसले गरे हो।
तपाईको बिना आदेश कसले त्यो काम गर्यो, किन युवा मार्यो, कसले मार्यो बताउनु पर्यो नि। ओलीजी आज आफ्नो आगलागी भइसकेको घर आज पहिलो पटक भिजिट गर्न जाँदाखेरि भनेको यो स्मरणको लागि यहाँलाई हामी प्रस्तुत गर्दैछौँ।
खास गरेर एमाले माथि टार्गेट गरिएको थियो। एक मैले हिजो मात्रै पनि गृहमन्त्रीको एउटा अन्तर्वार्ता हेरेँ, उहाँको सभ्यता, उहाँको संस्कृति, उहाँको मनसाय, उहाँको आशय, उहाँको गन्तव्य, उहाँले गर्न खोजेका कुराहरू। अर्को कुरा के भने उहाँको दुश्मनी ममाथि देखिन्छ, सिमाना पनि मिद्या छैन, केही पनि गरिदिएको छैन, तर दुश्मनी अत्यन्त चर्को देखिन्छ र मलाई गम्भीर आशंका छ सरकारमाथि। हामीलाई गाली गरे जस्तो गर, दबाब देऊ, अनि त्यो दबाबमा पऱ्यौँ हामी भनेर हामी कारवाही अगाडि बढाउँछौँ, फलानालाई गिरफ्तार गर्छौँ। अवैध ढङ्गले अचानक पलाएका सरकारका धाक धक्कु धम्की, आफ्नो काम छोडेर अरूतिरका तमासा, यो कुराहरूसँग किञ्चित विचलित हुँदैन। जसले क्षति गर्यो उसले दण्डित गर्नु पर्दैन, जसले अरूका घरका सामान लुटेर लगेको छ त्यो दण्डित हुनु पर्दैन। जो दुर्लभ छ, अप्राप्य छ, त्यसको भ्यालु के भन्ने? सिङ्गल पिस छ दुनियाँमा, त्यसको भ्यालु के भन्ने? बालबालिकाहरू, विद्यार्थीहरू, उनीहरूलाई युनिफर्ममा खुलेआम दुरुपयोग गरियो। उनीहरूलाई काम नलाग्ने कुराहरू चाहिँ उनीहरूले आगो लगाएर गएका छन्। त्यो सबै चिजहरू उठाइएको छ।
ओलीजी भन्दै हुनुहुन्थ्यो दुश्मनी चर्को देखिन्छ गृहमन्त्रीको आफूसँग, एमाले भन्दै हुनुहुन्थ्यो, एमाले समग्र एमालेसँग त ओमप्रकाश अर्याल गृहमन्त्रीजीको त्यो दुश्मनी हो अथवा दोस्ती हो हामीलाई थाहा छैन। उहाँले ओलीजीले गरेका क्रियाकलापको विषयमा सायद उहाँले प्रश्न गरेको हो जस्तो चाहिँ हामीलाई लाग्छ। तर ओलीजी भन्दै हुन्थ्यो एमालेसँग दुश्मनी साधिरहेका छन्, दुश्मनी चर्को देखिन्छ। गृहमन्त्रीको अन्तर्वार्ता पनि हेरेँ हिजो, उहाँले दुश्मनी अत्यन्तै चर्को देखिन्छ, दुश्मनी ममाथि देखिन्छ, हामीलाई दबाब देऊ भनेर जेनजीहरूलाई उचाल्ने अनि हामीलाई पक्राउ गर्ने, अर्थात् आफूलाई भन्न खोज्नुभयो होला उहाँले, पक्राउ गर्ने त्यो खालको रणनीति देखिन्छ। घरका सामान लुटेर लानेलाई दण्डित गर्नु पर्दैन भन्ने खालको कुराहरू ओलीजीले गरिरहनु भएको थियो। त दर्शकवृन्द, गृहमन्त्री ओम प्रकाश अर्यालले के भनेका थिए भन्दाखेरि त्यो अन्तर्वार्तामा ओलीजी सुपर ह्युमन हो, सुपर सिटिजन हो, उहाँलाई इक्वल सिटिजन्सको रूपमा अब व्यवहार गरिन्छ। हिजो त उहाँ संविधानभन्दा माथि हुनुहुन्थ्यो, उहाँहरूलाई कसले चलाउने, कसले छुने, तर उहाँ अब इक्वल सिटिजन्सको रूपमा आइसक्नु भएको छ र अफवाह फैलाउने, गलत अफवाह फैलाउने, त्यस्तै गरी नेग्लिजेन्सी गर्ने, उटपट्याङ गर्ने अनि देशलाई भड्खालोमा हाल्नुभयो उहाँले। त्यो खालको उहाँको गतिविधिले भड्खालोमा गयो। उहाँको क्रिमिनल नेग्लिजेन्सीको कारणले गर्दा, क्रिमिनल प्रोभोकेसनका कारणले गर्दा यत्रो किसिमको 23 र 24मा जनधनको क्षति भयो। अनलाइन खबरलाई गृहमन्त्री ओम प्रकाश अर्यालले दिएको यो अन्तर्वार्ता हो र यही कुरालाई बेस मानेर ओलीजीले आज यो खालको कुरा बोल्नुभएको थियो। यो हामीले अनलाइन खबरबाट साभार गरेर लिएका छौँ। अहिले सामाजिक सञ्जालभरि विभिन्न टुक्राहरू पनि अहिले सेयर गरिराखिएको छ, यो हेरौँ।
उहाँ त्यस्तो हो, उहाँ सुपर ह्युमन हो, उहाँको औकातमा ल्याइदिनु पर्ने भयो। अब राज्यले, सरकारले औकातमा ल्याउनै पर्ने देखिन्छ कि यो हिसाबले उहाँले चाहिँ हरेक कुरामा परिस्थिति भड्काउने मात्रै, गुन्डागर्दीलाई प्रोत्साहन दिने, करप्सनलाई प्रोत्साहन दिने, आर्थिक अपराधलाई प्रोत्साहन दिने, यस्तै गलत अफवाह फैलाएर, प्रोभोक गरेर, नेग्लिजेन्स गरेर, उटपट्याङ गरेर देशलाई यत्रो भड्खालोमा हाल्नुभयो होइन। सुरक्षा फौजले, सुरक्षा अङ्गले, यहाँको इन्टेलिजेन्सले रिपोर्ट दिँदा दिँदै यसो नगर्नुहोस्, यसो नबोल्नुहोस्, बेलैमा चाहिँ तपाईँले राजीनामा दिनुहोस्, क्षति कम हुन्छ भन्दा भन्दै उहाँको एउटा त्यो क्रिमिनल नेग्लिजेन्सको कारणले गर्दाखेरि, क्रिमिनल प्रोभोकेसनको कारणले गर्दाखेरि यत्रो धनजनको क्षति भयो, राष्ट्रिय सम्पत्तिको क्षति भयो, निजी क्षेत्रको क्षति भयो, यत्र जनताहरू मरे, यत्र पुलिसहरू मरे। यो चाहिँ उहाँले अलि चेत खोल्नुपर्छ, यो उहाँको हितको लागि भनिदिया हो मैले। राजा त एउटा सामान्य नागरिक हो भनिरहनु भएको छ। अब केपी ओलीजीलाई अब त्यो के खालको अब कानुन माथि छु भन्ने उहाँको कुरा होला, तर कानुनको दायरामा ल्याएर छाडिन्छ। अब सम्झाइ बुझाइ नै गर्ने हो होइन। अब सम्झाइ बुझाइ गर्दा पनि सम्झिनु भएन भने बाँकी उहाँ मात्रै छैन नि पार्टीमा, उहाँको सम्बन्धमा सोच्नु पर्ला नि त, कानुन त कार्यान्वयन गर्नु पर्ला होइन। उहाँले चाहिँ राज्यको सुरक्षा ल्याएर अनि राज्यलाई सत्ता पलट गर्ने कुराहरू गर्न मिल्छ र? मेरो लागि एउटा उहाँ पूर्व प्रधानमन्त्री, अपदस्थ प्रधानमन्त्री हो, उहाँको पनि जीवज्यानको सुरक्षा मैले गरिदिनुपर्छ अहिले गृहमन्त्रीको हैसियतले। तर चाहिँ उहाँलाई मैले छुट्टै विशेष नागरिक, सुपर सिटिजन भनेर मैले भन्ने उहाँ इक्वल सिटिजन।
गृहमन्त्री ओमप्रकाश अर्याल र केपी शर्मा ओलीजीको बोली सुनिसकेपछि र अहिले बालेन शाहको सामाजिक सञ्जालको स्ट्याटस हेरेपछि केही प्रश्न चाहिँ उठ्न सक्छ। जस्तो कि 23 गते जब 19 जना युवाहरूको छाती र टाउकोमा गोली हानेर हत्या गरियो, त्यो 23 गते राति बेलुकी केपी शर्मा ओलीजीले तत्कालीन प्रधानमन्त्री भएको अवस्थामा देशको नाममा, जनताको नाममा सम्बोधन गरेर नैतिकताको आधारमा हामीबाट गल्ती भयो, युवाहरूले आखिर सुशासन र भ्रष्टाचारको विषय उठाएका थिए, सामाजिक सञ्जाल बन्द थियो त्यो हामी खोलिदिन्छौँ र यो नैतिकताको आधारमा यत्तिका युवालाई, सयौँ युवालाई गोली लाग्यो, 19 जनाको हत्या भइसक्यो, त्यस कारणले गर्दाखेरि म नैतिकताको आधारमा राजीनामा दिन्छु भनेर यदि राजीनामा मागिदिएको भए के हुन्थ्यो? प्रश्न त हो नि। 24 गतेको विध्वंस रोकिन्थ्यो कि? यो गर्भमा रह्यो, रोकिन्थ्यो वा रोकिँदैन थियो, तर के हुन्थ्यो? प्रश्न त उठेको छ यति बेला। र त्यति मात्र होइन, हामी स्मरण गरौँ, जब 24 गते दिउँसो 2 बजेतिर जब केपी शर्मा ओलीले प्रधानमन्त्रीबाट राजीनामा दिए भन्ने समाचार आउन साथ बालेन शाहले एउटा स्ट्याटस के लेखेका थिए भने तत्कालै उनले त्यो दिन पटक पटक 3 पटक स्ट्याटस पनि लेखे। उनले के लेखेका थिए भने युवा साथीहरू, हाम्रो माग पुरा भइसक्यो, प्रधानमन्त्रीले राजीनामा दिइसके, जेनजी युवाहरू अब तपाईँहरू घर फर्किनुहोस्। त यदि 23 गते नै यस किसिमले राजीनामा दिएको थियो भने केपी शर्मा ओलीजीले 24 गते जोगिन्थ्यो कि? त केपी ओलीजीले त्यसबेला राजीनामा किन गर्नु भएन? उहाँले आदेश नदिकन त्यसरी गोली हानियो भनेर आफै भनिरहनु भएको छ। त्यस्तो विध्वंस मचिसक्यो, त्यो खालको कन्डिसन भइसक्यो। ओलीजीलाई के लागेको थियो? त्यत्तिकै युवाहरू मरे, सयौँ युवालाई गोली ड्याङ्की ड्याङ हानिएको छ, 24 गते एकदम शान्त हुन्छ भन्ठान्नु भएको थियो कि? त्यो चाहिँ हामीलाई थाहा छैन। सल्लाहकारले कस्तो खालको बुद्धि दिए? त उहाँले 23 गते राजीनामा दिएको भए के हुन्थ्यो? प्रश्न यो छ, यो गम्भीर प्रश्न पनि हो। यसको आन्सर चाहिँ गर्भमा छ, तर प्रश्न गम्भीर छ। त्यस्तै गरी गृहमन्त्रीकै विषयमा रमेश लेखकजीले जुन खालका भिजिट भिसाका गतिविधिमा प्रकरणमा उहाँले जवाब दिनुभयो, जसरी थेत्तरोपन देखाउनु भयो, उहाँलाई पनि यो कन्डिसनमा के भएको हुनसक्छ भने थेत्तरोपन देखाउँदाखेरि सकिहाल्ने रहेछ, जितेर पेलेर ठेलेर अगाडि बढ्न सकिने रहेछ भन्ने खालको सायद मनोविज्ञान रमेश लेखकजी तत्कालीन गृहमन्त्रीको मनोविज्ञान पनि भएको हुनसक्छ। त्यस कारणले गर्दाखेरि उहाँले पनि ओलीजीलाई अथवा आफू माताहतकालाई कसरी म्यानेज गर्ने, कस्ता प्रहरीका हाकिमलाई कहाँ कसरी जिम्मेवारी दिने भन्ने त्यो हेक्का रमेश लेखकजीले राखेको पिटिकै देखिँदैन। यदि त्यसरी राखिदिएको भए के हुन्थ्यो 24 गते? यो अर्को प्रश्न छ। त्यस्तै गरिकन 23 गतेको घटनामा बच्चा मारेको आरोपमा पक्राउ गरेर अनुसन्धान गरियो भने देशमा रक्तपात मच्चिन्छ भनेर भन्दै गर्दा यो देशलाई भड्खालोमा हाल्ने र यो देशको विरुद्धको अभिव्यक्ति हो कि होइन? जसरी आगजनीको विषयमा अनुसन्धान हुनुपर्छ, त्यसै गरी बच्चा मार्ने गोली हान्नेको अनुसन्धान हुनु पर्दैन। सुशासन त्यसै हुन्छ। यी दुवै घटनालाई प्यारालली सँगसँगै लानु पर्दैन। एउटा घटना चाहिँ गरिहाल्नु पर्ने, अर्को घटना गर्यो भने देशमा रक्तपात मच्चिन्छ भन्ने, राजनीतिक पूर्वाग्रह भन्ने हो। यो खालको साइकोलोजीले नै गर्दा यस्तै साइकोलोजी कन्टिन्युसली अगाडि बढेपछि 23 र 24 गतेको घटना घटेको होइन भनेर चाहिँ कसरी भन्ने? जुन तपाईँहरूको साइकोलोजी देखिन्छ मनोविज्ञान होइन भनेर चाहिँ कसरी भन्ने? अब यदि होइन, ठिक छ, 24 गतेको विषयलाई मात्रै इस्यु बनाउने, भ्रष्टाचारका मुद्दा पनि उठाउन नपाउने, अनुसन्धान पनि गर्न नपाउने, बच्चा 23 गते कसले गोली ठोक्यो त्यसका विषय पनि उठाउन नपाउने, सम्पत्तिभन्दा ठुलो भनेको ज्यानभन्दा ठुलो सम्पत्ति नै हो, मान्छे त मरिरहन्छन्, मरे मरुन्, के देशको लागि मान्छेले ज्यान दिँदैनन् भन्ने यो खालको व्याख्या हो भने मान्छे मार्न पाइन्छ भनेर भने हो? मान्छे मार्न पाइने हो? अन्तर्राष्ट्रिय कानुन हामीले ह्युमन राइट्सको स्टडी गर्ने भने गुगलमा हेर्ने हो भने एउटा टेरोरिस्टको समेत ह्युमन राइट्स हेरिँदो रहेछ। त्यस्ता निहत्था युवाहरूलाई त्यसरी गोली ताकी ताकी जुन हानिएको छ, यो इस्युलाई छोडिदिने, अर्थात् मान्छे मार्न पाइने हाम्रो देशमा हो? शासक भएपछि डङ्की डङ गोली हान्न पाइने हो? सङ्घीय लोकतान्त्रिक गणतन्त्र यही हो। अनि भ्रष्टाचार गरेको आरोपमा अनुसन्धान गर्नै नपाइने, हेर्नै नपाइने, अनि तपाईहरुलाई अनुसन्धान गर्यो भनेदेखि रक्तपात भइहाल्ने, अनि भ्रष्टाचार गर्न पाउनुपर्छ केही सीमित व्यक्तिहरू भनेर तोकेर यी व्यक्ति यी व्यक्ति यी व्यक्तिले चाहिँ भ्रष्टाचार गर्नलाई छुट हो, यिनीहरूको शासनमा मान्छे मार्न पाउने पनि छुट हो भन्ने त्यो खालको भाष्य हामीले स्थापित गर्न खोजेको हो अथवा के हो? एउटा व्यक्तिलाई देशसँग दाँच्नु भएन। व्यक्ति त आज आउँछ भोलि हराउँछ, आज एउटा प्रधानमन्त्री हुन्छ भोलि अर्को प्रधानमन्त्री हुन्छ, शासक त फेरिरहन्छन् तर देश त रहिरहन्छ नि त। सार्वभौम सम्पन्न देश, देश र जनता होइन माथि। एउटा व्यक्तिलाई केन्द्रमा राखेर ठिक छ, गलत गरेको छैन भने केही पनि हुँदैन, कि गलत गरेको छ अनि डर पसिरहेको छ, गलत गरेको छैन भने किन डराउने? त्यसैले गर्दाखेरि के यो भ्रष्टाचार चाहिँ यी दलका नेताहरूलाई यी नेताहरूलाई गर्न छुट हो भन्ने र त्यो खालको भाष्य हो? उसो भए हामीले 47 सालमा किन चाहिँ आन्दोलन गरेको? राज संस्थालाई संविधानभन्दा माथि राख्न पाइँदैन, संविधानभित्र राख्नुपर्छ भनेर लडेको हो कि? अनि आज केही नेताहरू चाहिँ संविधानभन्दा माथि, उनीहरूलाई छुनै नहुने, अनुसन्धान गर्नै नहुने, त्यो गरो कि रक्तपात मचाइहाल्ने, मचिहाल्छ। यो अराजक भयो कि भएन? अनि अराजक मचायो भनेर अरूलाई देखाउने, अनि अराजक फेरि आफै मचाइदिने। अहिले यो बेलामा यो खालको कुरा होइन। अब सुशासन कायम हुनैपर्छ, यो वा त्यो भन्न पाइँदैन। गल्ती गर्ने हर कोहीलाई कानुनी दायरामा ल्याउनुपर्छ। अनि आफूलाई जोगाउनको लागि कार्यकर्ता राखेको हो कि चुनावी प्रचारको लागि पार्टीका कुनै पनि दलले आफ्ना नीति के हुन्, आफ्ना चाहिँ योजनाहरू के हुन्, देश विकास गर्ने योजना के हुन्, हाम्रो पार्टीलाई जितायो भने चाहिँ हे आदरणीय गाउँले दाजुभाइ दिदीबहिनी हो, हामी चाहिँ हाम्रो पार्टीले यो गर्छ भनेर त्यो सिकाउनलाई कार्यकर्ता बनाएको कि एउटा नेतालाई जोगाउनको लागि दस्ता खडा गरेको? प्रश्न त यहाँ आउँछ। अब आइसक्यो। कार्यकर्ता भनेको गाउँ गाउँमा गएर त्यो पार्टीको त्यो दलको नीति उद्देश्य, त्यो दलले जितो भने भोलि देश कसरी बनाउँछ, समृद्ध गर्छ, के के गर्छ, त्यो कुराको व्याख्या र विश्लेषण गर्दै गाउँ गाउँमा मतदानको लागि एउटा वातावरण बनाउँदै र त्यो पार्टीको प्रचार गर्दै जानेको नाम त्यसको समूहलाई भनिन्छ कार्यकर्ता। तर यहाँ एउटा नेतालाई जोगाउनको लागि फोर्स खडा गरिएको छ कार्यकर्ताको नाममा। पाइन्छ? कार्यकर्तालाई यसरी दस्ता नबनाउनुहोस्, गाउँ खटाउनुहोस्। निर्वाचनको मिति घोषणा भइसकेको छ, सबैलाई बुझाउनुहोस् अब देश बनाउने योजना के हो, मनोविज्ञान 23 र 24 गतेपछि के परिवर्तन भएको छ कि उस्ताको उस्तै छ, के छ, यो सबै कुराहरू अब कसरी जाने हो त्यो बुझाउन कार्यकर्तालाई घर घर गाउँ गाउँमा पठाउनु पर्यो। अनि ठाउँ ठाउँमा आफ्ना मान्छे राख्ने, अनि दुई ठुला दल मिल्ने, सिन्डिकेट खडा गर्ने अनि शासन सत्ता चलाउने। यही हो सङ्घीय लोकतान्त्रिक गणतन्त्र। गणतन्त्रमा त्यस्तो हुन्छ, दुईवटा ठुला शक्तिशाली दलहरू मिलेर अनि सिन्डिकेट खडा गरेर पेल्दै जाने, पेल्दै जाने। त्यसैको परिणाम आज यो आएको छ। र आज जेनजी युवाको मात्र होइन, अल नेपालीको माग हो यो। भ्रष्टाचारीलाई एक एक गरेर भ्रष्टाचारको छानबिन हुनुपर्छ, अकुत सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ, भ्रष्टाचारीलाई कानुनी दायरामा ल्याउनुपर्छ। यो सबैको माग हो। आज अन्तरिम सरकार जुन छ, सुशीला कार्कीको नेतृत्वको सरकारले पनि चुनाव सँगसँगै निर्वाचन सँगसँगै यो म्यान्डेट पनि प्राप्त गरेको छ। अहिले सुशीला कार्की सरकारमाथि धेरै खालका प्रश्न उठेका छन्, भ्रष्टाचार र भ्रष्टाचारीको विषयमा, सुशासनको विषयमा तपाईँ के गर्दै हुनुहुन्छ? आज प्रधानमन्त्री सुशीला कार्कीले दिएको जवाफ एउटा कार्यक्रममा यस्तो छ।
आगामी फागुन 21 गते भयरहित ढङ्गले चुनाव सम्पन्न गर्ने वातावरण तयार गर्न यो सरकार दत्तचित्त भएर लागेको छ। प्रत्येक दिन राजनीतिक दलहरूसँग कुनै न कुनै रूपमा संवाद भइरहेको छ। परिवर्तनका वाहक जेनजी समुदायसँग पनि निरन्तर संवाद र सम्पर्कमा छौँ। निर्वाचन प्राथमिकता छ भन्नुको अर्थ भ्रष्टाचार र सुशासनका मुद्दामा मौन बसेका छौँ भन्ने होइन। नेपालको संविधानको अधीनमा रही जेनजी आन्दोलनको सुशासनको आवाजलाई सम्बोधन गर्ने मूल दायित्व पनि हामीमाथि छ। यसमा पनि परिणाम दिने गरी राज्यका संयन्त्रहरूबाट काम गरी अघि बढाइरहेको छ।
यसका लागि समाजका सबै पक्षको उत्तिकै भूमिका हुन्छ। आउनुहोस्, यसमा सहकार्य गरौँ र सचेत नागरिकको भूमिका निर्वाह गरौँ। समाजमा सद्भाव र एकता कायम गर्दै लोकतन्त्र जीवित राख्ने र भ्रष्टाचार नियन्त्रण गर्ने राष्ट्रिय अभिभारा पूरा गरौँ। यस कार्यमा सबै राजनीतिक दल, वर्ग, समूहको साथ र सहयोग रहनेछ भन्ने विश्वस्त रहेको छु।
प्रधानमन्त्री सुशीला कार्कीको यो भनाइ सुनिसक्नुभयो। अब अहिलेको अन्तरिम सरकारले के के गर्छ, कसरी जान्छ थाहा छैन, तर अहिलेको अन्तरिम सरकारलाई हामी खबरदारी गर्न चाहन्छौँ। भ्रष्टाचारका विषयमा तपाईँहरू कठोर बन्नुहोस्। जति पनि विगतका फाइलहरू थिए तदारुकताका साथ ओपन गर्नुहोस्। सञ्चार मन्त्रीजीले कता कता बोलेको सुनेको थिएँ, सरकार चाहिँ परिवर्तन भयो तर संयन्त्र उस्तै छ। यदि संयन्त्रमा कुनै व्यक्तिले सारा सिस्टम सारा संयन्त्र त्यस्तो हुँदैन, केही व्यक्तिहरूले त्यहाँ खेल्न सक्छन्, त्यस्ता खेलेका व्यक्तिहरूलाई कारवाही गर्नुहोस्, सार्वजनिक पनि गर्नुपर्छ त्यस्तालाई। त्यस कारणले गर्दाखेरि सुशासन कायम गर्न, भ्रष्टाचारीलाई कानुनी दायरामा ल्याउन यदि कसैले अवरोध गर्छ भने दह्रो खुट्टा टेक्नुहोस्, ब्याक नहुनुहोस्। सारा नेपालीले तपाईँहरूलाई साथ दिनेछ। यदि भ्रष्टाचारीलाई कारवाही गर्न तपाईँहरूले खुट्टा लगलग कमाउनु भयो भने तपाईँहरूको विरुद्धमा आन्दोलन हुन सक्छ, फेरि पनि त्यो एकदम खतरा हुन्छ, त्यो देशकै लागि दुर्भाग्य हुन सक्छ। त्यसैले गर्दाखेरि र एउटा यहाँ भ्रम के छरिँदैछ भने यो क्लियर हुनु जरुरी छ। एउटा कुनै दलको नेतालाई भ्रष्टाचारको विषयमा छानबिन हुँदैमा त्यो दल समग्रमाथिको प्रहार भनेर बुझ्नु त्यो ठुलो मूर्खता र गलत हुनेछ। यदि अहिलेको सरकारले समग्र दलहरूमाथि नै कठोर बन्यो भने फेरि खबरदार, हामी पनि पहरेदारी गर्छौँ, त्यो पाइँदैन। तर दलमा कहीँ कोही राम्रा मान्छे हुन्छन्, कोही नराम्रा हुन्छन्, कोही भ्रष्टाचारी हुन्छन्, कोही सदाचारी हुन्छन्, किसिम किसिमका हुन्छन्। अनि एउटा बदमासलाई कारवाही भयो भने सम्पूर्ण दलमाथि नै एट्याक भयो भनेर जाइ लाग्नु भनेको त्यो दलका ती नेताहरूको विनाशकाले विपरीत बुद्धि हुन्छ। यो पनि हेक्का रहोस्। र आज जुन किसिमले बालेन शाहले लुसिफरको विषयमा उनले जुन लेखेका छन् कि चियाको टाइममा रगत पिएर अरूलाई लुसिफर भन्छौ, लाज लाग्दैन? आज जुन कुरा गरेका छन्, लुसिफर कसलाई भन्ने? बालेन शाहको विषयमा जुन स्ट्याटस आयो, केही घटनाक्रमहरू हामीले जोडिरहेका छौँ। अब लुसिफरको कुरा गर्दा आज एउटा स्मरण चाहिँ आज मलाई गर्न मन लागिरहेको छ। मलाई किन किन यो पछिल्लो केही एपिसोडमा विगतको हाम्रो नेपालको इतिहास मेरा एकदमै घोचिरहेको छ। किन घोचिरहेको छ मैले अझै पनि निर्कोल निकाल्न सकेको छैन। आज म स्मरण गर्न चाहन्छु तत्कालीन राजा वीरेन्द्र वीरविक्रम शाहदेवलाई। तत्कालीन राजा वीरेन्द्रले हाम्रो देश नेपाललाई विश्व सामु शान्ति क्षेत्र प्रस्ताव गरे। हेर्नुहोस्, आज हाम्रो देशमा यी पुराना दलका नेताहरू के भन्दैछन्, विदेशीको चलखेल भयो, विदेशीका एजेन्ट भए, बालेन शाह लुसिफर भए, अब फलाना देशको सेना आउँछ, अब यस्तो हुँदैछ, देश बर्बाद भयो। अब हामी स्मरण गरौँ न, लुसिफरकै कुरा गर्दा राजा वीरेन्द्रले शान्ति क्षेत्र प्रस्ताव गरे त्यसबेला नेपाललाई। सन् 1973 को सेप्टेम्बरमा अल्जेरियामा सम्पन्न भएको असंलग्न राष्ट्रहरूको शिखर सम्मेलनमा पहिलो पटक तत्कालीन राजा वीरेन्द्रले यो अवधारणा, नेपाललाई शान्ति क्षेत्र प्रस्ताव गरियोस् भन्ने यो अवधारणा त्यसबेला अघि सारेका थिए। हेक्का रहोस्, 130 राष्ट्रहरूले समर्थन गरेका थिए, 130 राष्ट्रहरूले समर्थन गरेका थिए। हेक्का रहोस्, आज देश विदेशीको हातमा गइसक्यो। यो खालको भाष्य, यो खालको र्युमर, यो खालको होहल्ला छ। कुनै अमुक देशका नामहरू लिएर यहाँनिर सेनाहरू आउँदैछन् भन्ने यो खालको हल्ला मचाइन्छ। अनि प्रश्न अब हामी गरौँ, 47 सालमा कसले आन्दोलन गर्यो, के का लागि आन्दोलन गरियो? त्यस बेलाका गणेशमान सिंह, मदन भण्डारी, त्यसबेला कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, सुशील कोइरालाहरू पनि हुनुहुन्थ्यो, अहिलेका केपी ओलीहरू पनि थिए, मनमोहन अधिकारी। त्यसबेला जुन खालको आन्दोलन भयो, आज देश यो स्थितिमा आयो, यसको जिम्मेवारी कसले लिने? गणेशमान सिंह, मदन भण्डारीहरूले, मनमोहन अधिकारीहरूले, कृष्णप्रसाद भट्टराईहरूले यो सोचेका थिए आज देश यो हालतमा पुग्ला, आज देश यो हालतमा पुर्याउँछन् पछिका हाम्रा यिनै हामीसँग हिँड्ने व्यक्तिहरू, हाम्रो भौतिक शरीर गएपछि यिनको हातमा शासन सत्ता आउँछ र देश यो खालको भड्खालोमा जान्छ भन्ने यदि हेक्का भएको भए सायद के हुन्थ्यो थाहा छैन।
आज कुन अवस्थामा पुर्यायौँ देशलाई हामीले? त्यो दिन सम्झौँ, आजको यो दिन सम्झौँ। हिजो आज मलाई इतिहासले धेरै नै घोच्न थालिरहेछ। अहिलेका यिनीहरूका बोली, यिनीहरूको व्यवहार, यिनीहरूको सोच, दल भनेको छ देश र जनताको लागि छैन, एउटा व्यक्तिको वरिपरि घुम्या छ। अनि एकातिर एउटालाई हल्ला फिजाएको छ, अर्कोतिर अर्कोलाई हल्ला फिजाएको छ। जो व्यक्तिको नाम बाहिर ल्यायो भने पनि त्यसैमाथि संशय पैदा हुने त्यो खालको हो हल्ला गिजोलेको छ। एउटाको अस्तित्व अर्कोलाई स्वीकार छैन, अर्कोको अस्तित्व अर्कोलाई स्वीकार छैन। दुःख लागेर आउँछ। किन गरे त हामीले? लुसिफर को? अब प्रश्न गरौँ न। पछिल्लो समयमा शासन र सत्तामा हातमा लिएर एकोहोरो नेपालीका जनतालाई 62-63 किन मराएको? के त्यस बेलाको आन्दोलनमा अहिले जे जस्तो संविधानमा लेखिएको छ सबै मुद्दा थियो? 62-63को आन्दोलनमा ती नारा थिए? हामी पनि नारा लगाएर हिँडेका, सडकमा उत्रिएको, टियर ग्यास खाएका व्यक्ति त हामी पनि हौँ। 62-63मा कहाँ थिए नारा? नारा नै नभएको विषयलाई संविधान सभाबाट जनप्रतिनिधिले बनाएको संविधान भनेर यो नेपालको संविधानमा आम नेपालीले उठाउँदै नउठाएको विषय यसमा राख्यो कि राखिएन? राख्यो कि राखिएन? के सबै नारा थियो? कोही आउँछ र प्रमाण दिन्छ भने एउटा पनि हामी बहस गर्न तयार छौँ। अनि लुसिफर को त? को? त्यसैले गर्दाखेरि खालि अरूको त्यो एउटा भनाइ छ क्या नेपालीमा, अरूको आङको जुमुरा देख्ने आफ्नो आङको भैँसी पनि नदेख्ने भन्ने एउटा नेपालीमा उखान छ। यसको ठ्याक्कै तात्पर्य के हो भने खालि अरूको मात्रै दोष देख्ने, अरूलाई दोष लगाउने, आफू महान आफू स्वच्छ, दुधले नुहाएको पत्याइदिनु पर्ने रिजल्टले देखाउँछ। त्यसैले गर्दा हामी के भन्दैछौँ भन्दाखेरि 23 गतेको र 24 गतेको अक्षरश त्यसको हिसाब हुनुपर्छ। के हो त्यहाँनिर बदमासी गर्ने को हुन्, आन्दोलनकारी को हुन्, यो छुट्याउनु जरुरी छ र छुट्टिनु पनि पर्छ। र अर्को कुरो, आज सुशीला कार्की नेतृत्वको सरकार के को आधारमा बनेको? डक्ट्रिन अफ नेसेसिटी, आवश्यकताको सिद्धान्त बन्यो होइन। तर अब हेर्नुहोस् है, अहिलेको अवस्थामा 23 गते गोली हान्न आदेश दिने अथवा त्यसमा शासन गर्नेहरूलाई कारवाही नगरे जेनजीहरूले अर्को आन्दोलन गर्ने भनेर चेतावनी दिइसकेका छन्। जेनजीहरू सडकमा उत्रिने खतरा। अब ती व्यक्तिहरूलाई अनुसन्धानमा ल्याउँदाखेरि तिनका छेउछाउका मान्छे के भन्छन् भने तिनलाई खबरदार छोयो भने तिमी खरानी हुन्छौ, तिमी सकिन्छौ, देशै रक्तपात हुन्छ। अब भन्नुहोस्, अब अहिलेको सरकारले गर्छ चाहिँ के? तर हामी के भन्छौँ भने चाहे 23 चाहे 24 छुट्याउनु पर्छ। त्यसलाई आन्दोलन र बदमासी, यो दुईवटा आपराधिक क्रियाकलाप, यो दुईवटा छुट्याएर दुधको दुध पानीको पानी आउनुपर्छ। र जाँचबुझ आयोगको प्रतिवेदन कुर्ने कि नकुर्ने भन्ने पनि फेरि प्रश्न छ। एक थरी कुर्नै नहुने भनिरहेका छन्, अर्को थरी कुर्नुपर्छ भनिरहेका छन्। त्यसैले गर्दाखेरि एकदमै सुझबुझका साथ काम हुनुपर्छ, किनभने देश भोलि द्वन्द्वमा जान सक्छ, द्वन्द्वमा लानु हुँदैन। तपाईँ हामी संयम हुनुपर्छ। एउटा व्यक्तिको लागि देशलाई भड्खालोमा नहालौँ कृपया। एक व्यक्ति दुई व्यक्तिका लागि देशलाई भड्खालोमा हाल्ने प्रपञ्च नगरौँ। व्यक्ति देशभन्दा ठुलो हुँदैन, व्यक्ति दलभन्दा पनि ठुलो हुँदैन। यो कुरा पनि हेक्का रहोस्, यो बुझ्नु सबैले जरुरी छ। यति भन्दै देश र जनतालाई शिरोधार्य गरौँ भन्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। आज्ञा दिनुहोस्। नमस्कार।